कालो लाउने, लु देखा तेरो पावर।
त्यसलाई गएर पठाउँ। हाई, मलाई चिन्यौ?
अह, चिनिन।
ल, म त्यही के त जसलाई तिमीले अस्ति पनि चिनेको थिएनौ। एउटा कुरा सोध्छु है, 11 बजेर 59 मिनट जाँदा र विवाहमा के समानता छ?
I don't know, मलाई थाहा छैन।
ल, यति पनि थाहा छैन लाटी, दुवैपछि 12 बज्छ।
How funny.
Nice smile.
Thank you.
Nice कालो चस्मा।
Thank you.
Nice dress.
Thank you.
Nice lipstick.
Thank you.
Nice नाकको फुली र कानको झुम्का।
Thank you so much दाइ।
दाई अचम्म छ, त्यही पनि तिमीलाई राम्रो देखाएको छैन। हाथु।
Excuse me brother.
Brother? Don't call me brother. My father won't touch your mother.
What?
CC what?
कस्तो पागल।
तिमी चाहिँ के जचाउन आएको नि?
मेरो ओठमा इन्फेक्सन भयो, त्यसैले जचाउन आएको।
किस कतिचोटि खान्छौ?
त्यस्तै वर्षमा एकचोटि।
त्यसो भए इन्फेक्सन होइन, खिया लाग्यो खिया। तपाईँ कहाँ बस्नुहुन्छ?
पुतली सडकमा।
यस्तो राम्रो मान्छे भएर पनि सडकमा बस्ने हो? मेरो घरमा हो।
चुप बास्टर।
बास्टर्ड मास्टर भनेर सुनेको थिएँ, यो बास्टर्ड भनेको चाहिँ के हो नि? जेसुकै होस्।
आ सपना, तँलाई कति भन्नु यार, यो खाना पकाउने बेलामा चाहिँ मोबाइल नचला भनेर क्या। नुनै छैन यार, थट यस्तो हुन्छ भात।
तँलाई पनि कतिचोटि भनौँ खाना खाने बेलामा मोबाइल नचला भनेर। तैँले तरकारी होइन पानी हालिरहेछस्। तेरो दिमाग पनि ले चिप्सको पाकेट जस्तै छ, 80% हावा 20% ए नमस्ते।
उहाँ मेरो बुवा।
नमस्ते, बसौँ न।
बसौँ है।
हुनेवाला ज्वाइँ उहाँ नै हो?
होइन के बा, आइत्यो उहाँको नाम, आज भर्खर चिनेको।
अनि के भाँडा माझ्न ल्याएको?
होइन, आज मेरो बाटोमा एक्सिडेन्ट भयो नि।
एक्सिडेन्ट? लो, नेपाल बन्द, चक्का जाम, क्षतिपूर्ति सबै जे जे गर्नुपर्ने हुन्छ आजै गर्नुपर्छ एक्सिडेन्ट भनेपछि त।
होइन बा, किन यसरी आत्तिएको? हल्का बाइकले हानेको मात्रै हो मलाई।
होइन, ठिकै छ, हल्का बाइकले हाने पनि क्षतिपूर्ति त दिनै पर्छ। हान्ने चाहिँ को हो?
म यहाँ छु हजुर।
ए, मेरो छोरीले हान्ने तिमी नै हौ?
हो हजुर, तपाईँको छोरी हान्ने मान्छे मै हुँ।
ऐ छोरी, कसरी हान्यो? रगत आउने गरी हान्यो कि कसरी हान्यो? लो भन्।
साधारण बा, रगत आउने गरेर हानेकै होइन, त्यही पनि उहाँले उपचार गरिसक्न। म अहिले ठिक छु बा।
ओ मिस्टर।
हजुर।
भरे यो छोरी पूर्ण रूपमा निको नभइन्जेलसम्म, यो स्वस्थ भई भन्ने मलाई फिल नहोइन्जेलसम्म तपाईँले उसलाई छोड्न मिल्दैन।
होइन, मैले खोजे पनि त्यही हो। अब तपाईँ भन्नुहुन्छ भने म दिनरात तपाईँहरूको सेवा गरेर बस्न तयार छु। बसौँ।